नमस्कार, म प्रेमबहादुर कटुवाल, हिमाली मावि भद्रपुर 1 झापाको शिक्षक। यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै एमएस वर्डमा तयार पारिएको डकुमेन्टमा आफूले चाहेको पेजबाट पेज नम्बर कसरी कायम गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई यो भिडियो सेयर गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम म यहाँ एमएस वर्डको एउटा फाइल क्रिएट गर्न गइरहेको छु, जसमा म यहाँहरूलाई पेज नम्बर कसरी राख्न सकिन्छ चाहेको पेजबाट भन्ने कुराको लागि म यहाँ गइरहेको छु। मैले एउटा पेज नम्बर राख्नका लागि एउटा टेक्स्ट ल्याइसकेको छु। म यो टेक्स्टलाई यहाँहरूको बिचमा पेज नम्बर कसरी राख्ने भनेर सेयर गरिरहेको छु। जम्मा 11वटा पेजहरू यहाँ आएका छन्। दोस्रो पेजबाट मात्र हामीलाई पेज नम्बर राख्नु छ या तेस्रो पेजबाट मात्र हामीलाई पेज नम्बर राख्नु छ। यहाँहरूले चाहेको अनुसार पेज नम्बर राख्नका लागि पहिलो स्टेपमा यहाँहरू इन्सर्ट ट्याबमा जानुहोला र राइटपट्टि यहाँहरूले देख्नुहुनेछ पेज नम्बर देखिरहनु भएको छ। त्यहाँ एउटा ड्रप डाउन एरो छ, ड्रप डाउन एरोमा यहाँहरूले क्लिक गर्नुहोला। त्यसपछि यहाँहरूले यहाँ विभिन्न कसरी पेज नम्बर राख्ने भनेर दिएका इन्स्ट्रक्सनहरू छन्। यति मध्येमा यहाँहरू बटम अफ पेजमा जानुहोला अहिलेलाई र बटम अफ पेजमा गएर यहाँहरूले क्लिक गर्नुहोला, जसमा पेज नम्बर 1 देखि 10 सम्म लागिसकेको छ। यसपछि यहाँहरू पुनः लेफ्टपट्टि रहेको पेज नम्बरकै ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि फेरि अघिकै जस्तो इन्स्ट्रक्सन देख्नुहुन्छ, जसमध्येमा यहाँहरूले यो रिमुभ पेज नम्बरमा क्लिक गरिदिनु होला। हामीले राखेको पेज नम्बर फेरि हामीले रिमुभ गरिसकेका छौँ। र यसपछि यहाँहरू होम ट्याबमा जानुहोला र होम ट्याबमा गइसकेपछि यहाँहरू यो सो लेभल जहाँ देख्नुहुन्छ, यसले सो एन्ड हाइड गर्छ, यसमा गएर यहाँहरूले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि यहाँहरूले एकपटक बाहिर क्लिक गर्नुहोला र यहाँ बाहिर क्लिक गरिसकेपछि यो अघि देखाइएको फुडर, हेडर वा पेज नम्बरको लाइनहरू हटेर जानेछ। र यसपछि यहाँहरूले राख्न चाहनुभएको पेज नम्बर कहाँबाट हो त्यो कुरालाई यहाँहरू फिक्स गर्नुहोला। अहिलेलाई मैले यहाँहरूलाई पहिलो पेजमा पेज नम्बर नराख्ने र दोस्रो पेजबाट मात्र पेज नम्बर राख्ने भएकोले मैले पहिलो पेजको लास्टमा क्रसर क्लिक गरेको छु। यहाँ अन्त्यमा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर मैले क्रसर क्लिक गरेको छु। र यहाँ क्रसर क्लिक गरिसकेपछि यहाँहरू लेआउट ट्याबमा जानुहोला र लेआउट ट्याबमा गइसकेपछि यो पेज ब्रेक भन्ने देख्नुहुन्छ। यो पेज ब्रेकको ड्रप डाउन एरोमा क्लिक गरेर नेक्स्ट पेजमा फेरि यहाँहरूले क्लिक गर्नुहोला र यो पेज ब्रेक भइसकेको अवस्था छ। र यो पेज ब्रेक भइसकेपछि यहाँहरूले फेरि पनि पेज ब्रेक पछाडि होम ट्याबमा यहाँहरू जानुहोला र होम ट्याबमा गएपछि यहाँहरूले अघि जुन सो एन्ड हाइड गरेका थियौँ हामीले, यसलाई फेरि क्लिक गरिदिनु होला। र यसपछि यहाँ गइसकेपछि अब यहाँहरूले एकचोटि फेरि यो यहाँहरूको टेक्स्टको फुटर साइडमा यहाँहरूले डबल क्लिक गर्नुहोला। यहाँहरूले यस्तो सेक्सन देख्नुहुनेछ। यो सेक्सन देखिसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ यो फुटर सेक्सन फर्स्ट वान छ, यो हेडर सेक्सन 2 छ। अनि यहाँ ख्याल गर्नुपर्ने कुरा यहाँहरूले के छ भने यो सेकेन्ड हेडर सेक्सन 2 को साइडमा चाहिँ सेम एज प्रिभियस भन्ने जुन एउटा लेखिएको देख्नुहुनेछ, यहाँबाट चाहिँ हामी पेज राख्न सक्छौँ है भन्ने कुरालाई यसले इन्स्टल गरेको छ। यो सबै पेजमा यहाँहरूले देख्न सक्नुहुन्छ। मैले स्क्रोल गर्दै देखाइरहेको छु, सेम एज प्रिभियस भन्ने कुरा राइट साइडमा देखिएको छ। यो चाहे हेडर सेक्सनमा होस् या फुटर सेक्सनमा, फुटर र हेडर दुवै साइडमा यो यहाँहरूले देख्न सक्नुहुन्छ। पेज नम्बर यहाँ मात्र राख्ने हो हामीले। यो माथिल्लो हेडर सेक्सन फुटर सेक्सनको राइटपट्टि यहाँहरूले हेर्नुभयो भने त्यो सेम एज प्रिभियस भन्ने देख्नुहुन्न। जस्तो अहिले पेज नम्बर यो हामीले जुन पहिलो पेज जुन छ हो यसमा यो देखिएको छैन। र यसपछि हामी के गर्छौँ भन्दा अब हामी यो सेकेन्डमा जहाँ सेम एज प्रिभियस भनेको जुन छ यसको फुटर सेक्सनमा चाहिँ, यो हेडर सेक्सनमा होइन, फुटर सेक्सनमा चाहिँ यहाँहरू आएर यसलाई एकचोटि मात्र क्लिक गर्नुहोला। एकचोटि यहाँहरूले क्लिक गरिसकेपछि यहाँनिर यो लिङ्क टु प्रिभियस भन्ने बटन हाइलाइट हुन्छ, जुन चाहिँ अहिले हामी हिडर एन्ड फुटर ट्याब अन्तर्गतै काम गरिरहेका छौँ। र यहाँ मैले क्लिक गरिसकेको छु सेम एज प्रिभियसमा, जहाँ लिङ्क टु प्रिभियस एक्टिभ भएको छ। यसलाई क्लिक गरिदिनु होला यहाँहरूले। यसलाई क्लिक गरिसकेपछि अब हामी पहिलो पेज छोडेर, यो पहिलो पेज जुन हामी पेज नम्बर राख्न चाहिरहेका छैनौँ, यसलाई छोडेर हामी दोस्रो पेजमा जानेछौँ। यो पहिलो पेज र दोस्रो पेजको फुटरमा यहाँहरूले एउटा कुरा मैले स्मरण गराएँ। अघि यहाँ सेम एज प्रिभियस फुटरमा थियो, अहिले फुटरमा सबैमा हटेर गएको छ। यता तल पनि अरूमा हेर्नुभयो भने यहाँ पनि छैन। भनेपछि अब यहाँबाट चाहिँ हामी यो पेज नम्बर राख्न गइरहेका छौँ। फर्स्ट पेजलाई हामी यहाँ छोडिदिन्छौँ, यसलाई, यो पेजलाई छोडेर हामी सेकेन्ड पेजको फुटर, यो बटममा, फुटर सेक्सनको बटममा यहाँनिर क्रसरलाई क्लिक गर्छौँ। यहाँ क्रसरलाई क्लिक गरिसकेपछि अब हामी लेफ्ट ह्यान्ड साइडको यहाँ टपमा यहाँहरूले देख्नुहुनेछ पेज नम्बर भन्ने छ। त्यहाँ पेज नम्बरमा यहाँहरूले क्लिक गर्नुहोला र पेज नम्बरमा क्लिक गरेपछि पेज नम्बर राखिहाल्ने होइन, फर्मेट पेज नम्बर ट्याबमा क्लिक गर्नुहोला। यहाँ फर्मेट पेज नम्बर भन्ने दिएको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ हामीलाई एउटा इन्स्ट्रक्सन आउँछ। अब कन्टिन्यू फ्रम प्रिभियस सेक्सनबाट पेज नम्बर राख्ने कि अथवा स्टार्ट कहाँबाट गर्ने भनेर दिइरहेको छ। अहिले डिफल्टमा चाहिँ कन्टिन्यू फ्रम प्रिभियस सेक्सन भन्ने रहेको छ। हामी कन्टिन्यू गर्न चाहँदैनौँ, किनभने त्यो प्रिभियस सेक्सन जुन हामीले फर्स्ट पेज छ त्यसलाई हामी छोड्दैछौँ। त्यसले गर्दा स्टार्ट एट कहाँबाट गर्छौँ भन्दा अहिले सेकेन्डमा आएर अघि माउसलाई क्लिक गरेर हामी त्यहाँबाट आउने भनेकोले गर्दा हामी स्टार्ट त्यहीँबाट गर्छौँ भनेर हामीले स्टार्ट एटमा चेक लगाएका छौँ र यहाँ 1 दिइरहेको छ, उसैले 1 पेजबाटै हामी सुरु गर्छौँ त्यहाँ, जसले गर्दा कि हाम्रो पहिलो पेजमा चाहिँ पेज नम्बर नबसोस्, दोस्रो पेजबाट पेज नम्बर बसोस् भन्नका लागि। र मैले ओके गरेँ। ओके गरिसकेपछि पनि यहाँहरूले पेज नम्बर देख्नुभएको छैन र कन्फ्युजन नहुनु होला, किनभने हामीले पेज नम्बर राखेकै छैनौँ, राखेको पेज त सुरुमै डिलिट गरेका छौँ। र अब हामी फेरि त्यही पेज नम्बरमा गएर सेटिङ हामीले फर्मेट मिलाइसकेका छौँ र अब चाहिँ हामी पेज यो बटम अफ पेज भन्नेमा अघि हामीले जसरी प्लेन टूमा राखेर रिमुभ गरेका थियौँ त्यसैलाई गएर हामी फेरि पुनः क्लिक गर्छौँ र पुनः क्लिक गरिसकेपछि अब यहाँहरूले पेज नम्बर देख्न सक्नुहुनेछ। यो फर्स्ट पेज हो, यहाँ फर्स्ट पेजमा पेज नम्बर नराख्ने भनेको छ। सेकेन्ड पेजबाट यहाँहरूले 1 देखिसक्नु भएको छ, अर्कोमा 2 देखिसक्नु भएको छ। अब माउसलाई बाहिर कतै क्लिक गर्नुहोला, यहाँहरूले चाहे अनुसारको पेज नम्बर 1 सेकेन्ड पेजबाट, हाम्रो सेकेन्ड पेजबाट मात्रै पेज नम्बर 1 सुरु भएको छ। यो फर्स्ट पेज जुन हामीले टाइप गरेको हाम्रो टेक्स्ट जुन हो त्यसमा पेज नम्बर बसेको छैन र यहाँबाट 1 सुरु भएको छ। अब यसलाई पनि यहाँहरूले यो इङ्ग्लिसमा आयो, यसलाई कसरी नेपालीमा बनाउने होला भन्ने यदि यहाँहरूको नेपाली टेक्स्ट छ भने मैले त्यो कुरा पनि थोरै सेयर गर्न चाहेँ। यहाँहरू यो 1लाई सेलेक्ट गरिदिनु होला र 1लाई सेलेक्ट गरिसकेपछि यहाँहरू होम ट्याबमा जानुहोला। होम ट्याबमा गइसकेपछि यहाँहरूले यो क्यालिब्री फन्टमा छ, यसलाई नेपाली फन्टमा टाइप गरिदिनु होला र इन्टर थिचिदिनु होला। यहाँहरूले नेपालीमा 1 2 गरेर आएको पनि देख्न सक्नुहुन्छ। यसका लागि नेपाली फन्ट यहाँहरूकोमा ल्यापटपमा या कम्प्युटरमा भएन भने यहाँहरूले अन्य फन्टमा पनि गर्न सक्नुहुन्छ, जस्तै यहाँ अन्नपूर्ण लेखेर पनि गर्न सक्नुहुन्छ, मैले अहिलेलाई भने मात्र। र त्यसै गरी अन्य फन्टहरू पनि विभिन्न रहेका छन्, तिनीहरूमा गएर पनि यहाँहरूले गर्न सक्नुहुनेछ। हस् त, आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।